अरू टर्मिनोलोजिजहरू पनि हामीले अलिकति यसलाई चाहिँ सुरुवात त्यहीँबाट गरौँ है। एउटा नेक्स्ट टर्मिनोलोजी लेख है, एलोप्याट्रिक आइसोलेसन, एलोप्याट्रिक आइसोलेसन अथवा यसलाई मैले के पनि भन्छु त भन्दाखेरि जियोग्राफिकल आइसोलेसन है, आइसोलेसन भनेर। एलोप्याट्रिक आइसोलेसन अथवा जियोग्राफिकल आइसोलेसन भनेको के हो? आइसोलेसन भनेको के हो बाबु? जस्तो कोरोनाको बेलामा चाहिँ आइसोलेसनमा बस्ने यताउति भन्ने कुरा हामीले गर्थ्यौँ नि है। यो आइसोलेसन भनेको छुट्टै बस्ने है, छुट्टै बस्ने भन्न खोजेको छ बाबु। अब एलोप्याट्रिक अथवा जियोग्राफिकल आइसोलेसन भनेको छ। अब मानौ दुईटा स्पेसिस थिए अथवा सिमिलर स्पेसिस थिए, दुईटा चाहिँ सिमिलर स्पेसिसहरू छन्, तिनीहरू चाहिँ हेर त जियोग्राफिकली आइसोलेटेड भए भनेको डिफ्रेन्ट जियोग्राफिकल एरियामा बस्छन्। कोही मानौ कुनै मान्छे केमा बस्छन्? हिमालमा बस्छन्। कुनै मान्छे केमा बस्छन्? तराईमा बस्छन्। कुनै मान्छे कहाँ बस्छन्? हाम्रो चाहिँ पहाडमा बस्छन्। भनिसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट जियोग्राफिकल एरियामा बस्छन् है, डिफ्रेन्ट डिफ्रेन्ट जियोग्राफिकल एरियामा बस्छन्। त्यो बस्ने भएको कारणले गर्दाखेरि हेर त के हुने भयो त भन्दाखेरि तिनीहरूको चाहिँ मर्फोलोजिकल क्यारेक्टर पनि के भयो त भन्दा डिफ्रेन्ट डेभलप भयो है। मान्छेको भन्दा पनि अझै अरू के को इक्जाम्पल दिउँ त भन्दाखेरि बाबु, तराईमा बस्ने गाई र हिमालमा बस्ने गाई, चौरी गाई सम्झ, तिनीहरूको के हुन्छ त भन्दा जियोग्राफिकली के भए? आइसोलेटेड। सेम स्पेसिस थिए। अब हेर त यहाँ के थियो त भन्दाखेरि सेम स्पेसिस, यहाँ के रहेछन् त भन्दा there is the same species छन्, दुईटा सेम स्पेसिस छन् भनेर हामीले मानौँ है। लिभिङ इन कहाँ बस्दो रहेछन् बाबु हेर त, different geographical एरियामा बसे, फरक फरक डिफ्रेन्ट जियोग्राफिकल एरिया भनेको चौरी गाई हिमालमा बस्ने भयो, हाम्रो अरू तराईमा बस्ने गाई तराईमा बसिया छ। मानौ दुईटा कुरामा के भयो त जियोग्राफिकली आइसोलेटेड त भए, जियोग्राफिकल एरियामा त बसे। अब त्यो दुईटा बस्दै गर्दाखेरि बाबु त्यहाँनिर के भयो त भन्दा चौरी गाईको रौँहरू हेर त एकदमै चिसो ठाउँमा बस्ने भएको कारणले गर्दाखेरि रौँहरू एकदमै लामो लामो रौँहरू है, तलसम्म झुन्डेको रौँहरू अनि बाक्लो रौँहरू हुन्छ भने तराईमा रहेको गाईको त्यो के हुन्छ त भन्दाखेरि रौँ चाहिँ एकदमै छोटो छोटो हुन्छ, पातलो हुन्छ। भनिसकेपछि डिफ्रेन्ट जियोग्राफिकल एरियामा बसेका छन् एन्ड के छ त भन्दाखेरि त्यो बसेको कारणले गर्दाखेरि के भयो त भन्दा उनीहरूको क्यारेक्टर पनि, मर्फोलोजिकल क्यारेक्टर, बाहिरबाट हेर्ने क्यारेक्टर पनि के भयो त भन्दा डिफ्रेन्ट भयो है। त्यो सँगसँगै के रहेछ बाबु, डिफ्रेन्ट जियोग्राफिकल एरियामा चाहिँ बसे। अब हेर त डिफ्रेन्ट जियोग्राफिकल एरियामा बसेको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि there is the development of के भन्छ डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर है, different morphological character. बाबु मलाई भन त यो कुरा बुझ्यो कि बुझेनौ? मैले इक्जाम्पल दिएको बुझ्यो कि बुझेनौ? डिफ्रेन्ट जियोग्राफिकल एरियामा बसेर डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर डेभलप छ भने त्यसलाई हामीले के भन्दो रहेछौँ? त्यसलाई हामीले के भन्दो रहेछौँ? That is called, त्यसलाई हामीले के भन्दो रहेछौँ त भन्दाखेरि त्यसलाई हामीले के भन्छौँ? That is called allopatric isolation अथवा जियोग्राफिकल आइसोलेसन। तिमीलाई मैले पढ्ने बेलामा एकदमै बिर्सिन्थेँ कि है। अर्को मैले के पढाउँछु त भन्दा सिम्प्याट्रिक अथवा रिप्रोडक्टिभ आइसोलेसन भनेर मैले पढाउँछु कि। अब हेर त यसमा चाहिँ रिप्रोडक्टिभ अथवा सिम्प्याट्रिक आइसोलेसन र एलोप्याट्रिक अर जियोग्राफिकल आइसोलेसनहरू फरक कुरा हुन् है। अब हेर त नेक्स्टमा जाऊ त, नेक्स्टमा जाऊ, सिम्प्याट्रिक अथवा there is के छ त भन्दाखेरि हामीसँग रिप्रोडक्टिभ, there is reproductive के भयो त भन्दाखेरि आइसोलेसन। अब हेर है दुईटाले कम्पेरिजन गरौँ, वान is एलोप्याट्रिक आइसोलेसन, अर्को भने के रहेछ त भन्दा सिम्प्याट्रिक अथवा रिप्रोडक्टिभ आइसोलेसन रहेछ। अब यहाँ पनि के छ त भन्दाखेरि, यहाँ पनि के भयो त भन्दाखेरि हेर त यो सिम्प्याट्रिक अथवा रिप्रोडक्टिभ आइसोलेसनमा they are रिप्रोडक्टिभली आइसोलेटेड छन् भन्नुको मिनिङ है, they are reproductively isolated. एलोप्याट्रिकमा के छ, जियोग्राफिकली नै फरक बसे, फरक फरक एरियामा बसेको कारणले गर्दा त्यही अनुसारको इन्भाइरोमेन्ट अनुसार चाहिँ मर्फोलोजिकल क्यारेक्टर डेभलपमेन्ट भयो। तर यहाँ के रिप्रोडक्टिभली आइसोलेसन भन्दै गर्दाखेरि सेम ठाउँमा बस्छन्।
सेम ठाउँमा बस्छन् तर पनि त्यसमा के डेभलप भयो त भन्दाखेरि मर्फोलोजिकल क्यारेक्टर डेभलप भयो। अब हेर त त्यहाँनिर के छ त भन्दा सेम स्पेसिस लिभिङ इन, हेर त यहाँ के छ सेम स्पेसिस, मैले त्यसैलाई नै मिलाएँ, it is the same species living in, same species living in same geographical area, same geographical एरियाजमा बस्छन् बाबु, सेम जियोग्राफिकल एरियाजमा बस्छन्। अनि यो बस्छन् तर पनि के डेभलप भयो त भन्दाखेरि यसमा चाहिँ डेभलपमेन्ट अफ है, डेभलपमेन्ट अफ के हुन्छ त भन्दाखेरि बाबु नानीहरू there is the development of के हुन्छ डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर है, different morphological development of different morphological है क्यारेक्टर। किन सेम ठाउँमा बसेपछि त सेम मर्फोलोजिकल क्यारेक्टर आउनु पर्ने होइन र? किन आएन होला? सेम ठाउँमा बस्दै गर्दा पनि डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर सो गर्यो भने किन सो गर्छ होला बाबु भन्दाखेरि they are रिप्रोडक्टिभली के हुन्छन् त भन्दा आइसोलेटेड हुन्छन्। रिप्रोडक्टिभली आइसोलेटेड भइसकेपछि के हुन्छ त भन्दा सेम मर्फोलोजिकल क्यारेक्टरहरू आउँदैन। यदि रिप्रोडक्टिभली आइसोलेटेड भएनन् है भने त्यो कन्डिसनमा के हुने भयो त भन्दाखेरि मर्फोलोजिकल क्यारेक्टरहरू सिमिलर देखिने भए है। रिप्रोडक्टिभली आइसोलेटेड छन्, त्यो भएको कारणले गर्दाखेरि there is है डिफ्रेन्ट इन के हुन्छ त भन्दा मर्फोलोजिकल क्यारेक्टर है, डिफ्रेन्ट इन मर्फोलोजिकल क्यारेक्टरमा यो कुरा चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ यहाँ चाहिँ अब तिमीले चाहिँ हेर त दुईटा दुईटा कुरा चाहिँ यो सम्झिनु पर्यो इच डेफिनेसनको। यसलाई मैले क्वेसन लेखाइन है त, एउटा क्वेसन लेख नि त, क्वेसन लेख है। एलोप्याट्रिक है, allopatric isolation, allopatric isolation is also called, allopatric isolation is also called भन्ने तिमीलाई क्वेसन सोध्यो। अप्सन नम्बर एमा geographical isolation, geographical isolation. Option number बीमा लेख बाबु reproductive isolation, there is reproductive isolation, reproductive isolation. Option number सीमा लेख बाबु सिम्प्याट्रिक है, sympatric isolation, sympatric isolation. Option number डीमा लेख बाबु अल भनेर लेख। तिमीलाई यसरी क्वेसन सोध्यो भने पनि तिमीले त लगाउन सक्नु पर्यो नि त है। मैले पढ्ने बेलामा पनि यसको दुईटा दुईटा नाम छ है, एकदमै सम्झिनलाई गाह्रो भएको थियो। एलोप्याट्रिक भनेको के रहेछ? It is the geographical isolation. अब तिमीले कसरी सम्झिन सक्छौ? एजी भनेर सम्झ है, एजीको इन्ट्रान्स हुन्छ नि एग्रिकल्चरको। अब हेर त के हुन्छ, एलोप्याट्रिक जियोग्राफिकल भनेर सम्झ, आरएस है, आरएस। अब यति भइसकेपछि नै तिम्रो चाहिँ एन्सर मिल्ने चान्स चाहिँ हुन्छ है। लोजिकल लगाउने, जियोग्राफिकली आइसोलेटेड छ, रिप्रोडक्टिभमा रिप्रोडक्टिभली आइसोलेटेड छ, तर यहाँनिर के छ, सेम जियोग्राफिकल एरियामा बस्छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यसलाई चाहिँ तिमीले मजाले बुझ। नेक्स्ट टर्मिनोलोजी लेख बाबु। नेक्स्ट टर्मिनोलोजीमा के लेख त भन्दाखेरि बाबु नेक्स्टमा इकोटोन भनेर लेख है। यो क्वेसन त सोधेको छ है, इकोटोन। यो सबै टर्मिनोलोजिजहरू सोधेको छ बाबु, त्यही भएर चाहिँ अब तिमीलाई अलिकति सजिलो त लाग्ला, तर पनि के हुन्छ बिगार्नु चाहिँ भएन। इकोटोन भनेको के छ त भन्दाखेरि it is the बाबु कुनै दुईटा के छ कम्युनिटी छ। कम्युनिटी भनेको के भने त मैले डिफ्रेन्ट स्पेसिसको है, it is the group of individual of different species है। यहाँ के छ त भन्दा it is actually this ecotone is actually the, it is the actually the transition है, transition zone between, it is the transition zone between, ecotone is the transition zone between two communities, two communities. दुईटा कम्युनिटिजको बिचमा चाहिँ के छ त भन्दाखेरि ट्रान्जिसन जोन हुन्छ नि दुईटा, एउटा के भयो त भन्दाखेरि बाबु यतापट्टि एउटा कम्युनिटी छ, यतापट्टि अर्को कम्युनिटी छ है, यतापट्टि अर्को कम्युनिटी छ। यो दुईटा कम्युनिटीको बिचमा कम्युनिटी भनेको है it is the group of individual of के हुन्छ त भन्दा डिफ्रेन्ट स्पेसिसहरू छन्। यतापट्टि एउटा कम्युनिटी, यतापट्टि अर्को कम्युनिटी छ। यो बिचमा त के हुन्छ दुइटै कम्युनिटीको क्यारेक्टरहरू सो भइराखेको हुन्छ नि त, दुइटै कुराहरू मिलिराखेको हुन्छ। जस्तो इन्डिया र नेपालको बोर्डरमा, इन्डिया र नेपालको बोर्डरमा हेऱ्यौ भने त्यहाँ बस्ने मान्छेहरूको रहन सहन, खानपिन है, आवत जावत, हिँडाइ डुलाइ, बोलचाल लगभग लगभग मिल्छ नि बाबु है। अब त्यो मिल्छ नि हो, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि त्यो ट्रान्जिसन जोन। जस्तो इन्डिया र नेपालको बोर्डरलाई सम्झन बाबु है, जस्तो मानौ इन्डियालाई एउटा कम्युनिटी मान, नेपाललाई अर्को कम्युनिटी मान। अब हेर, इन्डिया र नेपालको बोर्डरमा रहेको जुन चाहिँ हेर त ट्याक्क मानौ यो, मानौ यसलाई के मान त भन्दाखेरि यहाँनिर this is हाम्रो चाहिँ नेपाल मान बाबु, this is India मान। अब हेर, यो नेपाल र इन्डियाको बोर्डरमा के रहेछ त भन्दाखेरि यहाँनिर के छ? बोर्डर छ। यो ट्रान्जिसन इकोटोन भनेको के रहेछ? बोर्डर हो बाबु है। This is के छ बाबु? This is के भन त भन्दा this is हाम्रो इकोटोन हो, this is हाम्रो इकोटोन हो। इकोटोन भनेको के रहेछ? ट्रान्जिसन जोन हो, ट्रान्जिसन जोन रहेछ। मैले इक्जाम्पलको लागि के दिएँ त भन्दाखेरि नेपाल र इन्डियाको this is the border रहेछ, ट्रान्जिसन जोन अथवा यसलाई हामीले सिम्पल भाषामा बोर्डर पनि भनेर मैले भने। अब हेर त बाबु, यो नेपाल र इन्डियाको बोर्डरमा के छ? त्यहाँ बस्ने मान्छेहरूको बोलीचाली लगभग उस्तै उस्तै हुन्छ, रहन सहन उस्तै उस्तै हुन्छ, खानपिन उस्तै उस्तै हुन्छ है। बस्न त नेपालमा बसेका छन्, इन्डियामा बसेका छन्, तर वरिपरि त्यही नजिकैको त्यो जुन चाहिँ बोर्डरमा छन् तिनीहरू के छ? खानपान, रहन सहन, बोलीचाली, हिँडाइडुलाइ सबै कुरा के हुन्छ त भन्दा लगभग उस्तै उस्तै हुन्छ। त्यो बोर्डरलाई, जोनलाई हामीले के भन्दो रहेछौँ बाबु? That is called हामीले के भन्छौँ त भन्दाखेरि that is called ecotone. यो इकोटोनलाई हामीले के पनि भन्छौँ बाबु? This is also called transition zone. This is also called बाबु के भनिन्छ? ट्रान्जिसन जोन पनि हामीले भन्छौँ है। ट्रान्जिसन जोन पनि भनेर भन्यौँ, अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ त भन्दा टेन्सन जोन है, टेन्सन जोन पनि हामीले भन्छौँ है। टेन्सन जोन पनि भन्यौँ, ट्रान्जिसन जोन पनि भन्न सक्यौँ, बोर्डर पनि भन्न सक्यौँ। हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो। जस्तो अब यहाँनिर यसको मैले किन इकोटोनको कुरा गरेँ, किन बोर्डरको कुरा गरेँ त भन्दाखेरि यो बोर्डरमा अथवा यो इकोटोनमा मैले नेपाल र इन्डियाको त मैले इक्जाम्पल लिएँ बाबु। जस्तो मैले यहाँनिर के बनाएँ त भन्दाखेरि मानौ there is के छ त भन्दाखेरि हाम्रो चाहिँ मानौ यो चाहिँ हाम्रो के रहेछ त भन्दा डेजर्ट कम्युनिटी रहेछ, डेजर्ट छ, मरुभूमि। अर्को भनेको हामीसँग के छ त भन्दा this is the grassland छ, ग्रासल्यान्ड कम्युनिटी छ, अथवा हाम्रो यहाँनिर के पनि हुन सक्ला, फरेस्ट कम्युनिटी पनि हुन सक्ला। अब हेर, यो बोर्डरमा रहेको, यो बोर्डरमा के हुन्छ त भन्दा डेजर्टमा के छ त भन्दाखेरि डेजर्ट छ, सबै कुरा मरुभूमि छ। ग्रासल्यान्डमा के हुन्छ? ग्रासेसहरू छन्। अब यो दुईटाको बिचमा के हुन्छ त भन्दाखेरि यहाँनिर के हुन्छ? स्पेसिसको डाइभर्सिटी एकदमै धेरै हुन्छ है। स्पेसिसको डाइभर्सिटी भनेको अब हेर त, यहाँ त के डेजर्टमा बस्न सक्ने पनि बस्न सक्ने भए, ग्रासल्यान्डमा बस्न सक्ने अर्गानिजम पनि यहाँ के हुन सक्ने भए, बस्न सक्ने भए। डेजर्टमा बस्न सक्ने पनि means that it has the greatest number of species diversity है। यसमा के छ? It has, यहाँ के पनि हुने भयो त भन्दाखेरि यहाँनिर लेख बाबु, यहाँनिर के लेख त भन्दाखेरि this transition zone has है greater number of, it has greater number of स्पेसिसहरू हुने भए, स्पेसिसहरू धेरै नम्बरमा हुने भए। किन भन्दाखेरि हेर त, कोही चाहिँ डेजर्टमा बस्न नसक्ने है, डेजर्टमा बस्ने अर्गानिजम पनि के हुने भयो, होइन ठिकै ठिकै छ, यहाँनिर म ग्रासल्यान्डतिर जान्छु, यतापट्टि बोर्डरमा आएर बस्छु। ग्रासल्यान्डतिर बस्ने चाहिँ अलिकति हेर त, म अलिकति यो बोर्डरमा गएर बस्यो भने चाहिँ टेम्परेचरहरू अरू सबै कुराहरू चाहिँ फेभरेबल हुन सक्ला, म यहाँनिर गएर बस्छु। So that greater number of species त्यहाँनिर बसोबास गर्ने भए, सो that त्यहाँ स्पेसिसको डेन्सिटी पनि हाई हुने भयो है, डेन्सिटी पनि के हुने भयो, हाई हुने भयो। त्यो भएको कारणले गर्दा this ecotone has very great के छ त भन्दाखेरि इम्पोर्टेन्स है। यो कुरा चाहिँ बुझ्नु पर्यो है, बुझिन्छ। अब हेर त, जस्तो एउटा टर्म छ के बाबु, इस्चुरी भनेको टर्म छ है। अब हेर त, यहाँनिर लेख इस्चुरी। अब यो स्टोरीमा के छ त भन्दाखेरि यो पनि यो हाम्रो इकोटोन नै हो, this is ecotone. तर यो इकोटोन इन बिट्विन इकोटोन इन बिट्विन के छ त भन्दाखेरि हाम्रो चाहिँ सफा पानी र के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ हाम्रो फ्रेस वाटर एन्ड के छ त भन्दा हाम्रो सी वाटर, समुद्रको पानी एन्ड खोला नालाको पानीको बिचमा। जस्तो हेर्दा, ओके, मलाई म्युटै गर्नु पर्यो है। ओके, ल बुझ्दैछौ नि बाबु? तिमीले कसले म्युट अन गर्यो है त? तिमीलाई मैले अफ गर भनेको। ल ठिक छ, बुझिरहेछौ। इकोटोन भनेको के रहेछ त भन्दा it is also the के छ त ट्रान्जिसन जोन इन बिट्विन। यहाँनिर के छ त भन्दाखेरि इन बिट्विन हाम्रो चाहिँ फ्रेस वाटर, खोला नालाको पानी एन्ड के छ त भन्दाखेरि सी वाटर है, समुद्रको पानीको यो ट्रान्जिसन जोन छ नि, जुन चाहिँ मिट हुने पोइन्ट छ, that is called हामीले इस्चुरी भनेर हामीले भन्छौँ है। इकोटोन जान्नु पर्यो है त। Ecotone is the transition zone बाबु। यहाँनिर तिमीले बिर्स्यौ भने बाबु 1 मार्क्स जान्छ। सजिलो क्वेसन सोध्छ, इकोलोजीबाट गाह्रो क्वेसन सोध्दैन। तिमीहरूले चाहिँ एटलिस्ट यो कुराहरू चाहिँ पढ्नु पर्यो है त। सिम्पल कुरा, सरले कति फोकस गरेको भनौँला फेरि है, फोकस गर्नु नै पर्छ है। ल बिगार्नु भएन। नेक्स्टमा जाऊ बाबु, नेक्स्टमा जाऊ, इकोटाइप भनेर लेख है। इकोटाइप भन्ने टर्मिनोलोजी लेख। What is ecotype, यो पनि हामीले बुझ्नुपर्छ है। यो इकोटाइपमा के छ त भन्दाखेरि हामीले चाहिँ इकोटाइपको जब हामीले कुरा गर्छौँ, यो इकोटाइपको जब हामीले कुरा गर्दै गर्दाखेरि यहाँनिर के छ त भन्दाखेरि बाबु नानीहरू, यो इकोटाइपमा कुनै पनि अर्गानिजम, मानव कुनै दुईटा इन्डिभिजुअल थिए है, कुनै दुईटा इन्डिभिजुअल स्पेसिस थिए अथवा अर्गानिजमहरू थिए, तिनीहरू चाहिँ के छन् त भन्दाखेरि जेनेटिकली डिसिमिलर छन्, भनेको सेम जेनेटिक कम्पोजिसन तिनीहरूमा छैन है। जेनेटिकली डिसिमिलर छन् तर पनि तिनीहरूमा के छ त भन्दाखेरि बाबु they are looking similar, means that morphologically अथवा इकोलोजिकली सिमिलर छन् भने त्यसलाई हामीले के भन्दो रहेछौँ त भन्दा इकोटाइप भनेर हामीले भन्छौँ है। इकोटाइप जस्तो हेर्दा बाबु they are genetically, सर्टमा के बुझो त भन्दाखेरि this ecotypes are those species or those individuals which are genetically different. एउटा के रहेछ जेनेटिकली डिफरेन्ट छन् एन्ड के छ मर्फोलोजिकली के छन् त भन्दाखेरि मर्फोलोजिकली सिमिलर छन् है, मर्फोलोजिकली सिमिलर छन्। अब हेर त यहाँ के भयो त भन्दाखेरि जेनेटिकली डिफरेन्ट छन्, जेनेटिकली डिफरेन्ट हुन्छन्, मर्फोलोजिकली सिमिलर हुन्छन्। यस्तो अर्गानिजमलाई हामीले के भन्दो रहेछौँ त भन्दा इकोटाइप भन्छौँ। अब यो इकोटाइपमा के हुन्छ त भन्दाखेरि है, अब मानौ यो जेनेटिकली डिफरेन्ट भएको अर्गानिजममा दुईटा स्पेसिस मानौ, जेनेटिकली डिफरेन्ट भन्दै गर्दाखेरि हामीले दुईटा डिफरेन्ट स्पेसिस मानौ। अब त्यसमा के छ त भन्दाखेरि बाबु नानीहरू दुईटा स्पेसिस छ, मानौ यो एउटा स्पेसिस छ, अर्को यो अर्को स्पेसिस, डिफरेन्ट स्पेसिस भयो। यसमा चाहिँ अब के भयो त भन्दा ब्रिडिङ भयो भने यसमा के हुन्छ त भन्दाखेरि तिनीहरूले चाहिँ के छन् त भन्दाखेरि बाबु नानीहरू they can not के हुन्छ त भन्दा फर्टिलाइज, अथवा के हुन्छ त भन्दाखेरि बाबु नानीहरू हामीले के भन्छौँ त भन्दाखेरि जस्तो हेर त धेरै के छ त जेनेटिकली डिफरेन्ट छन्, मर्फोलोजिकली के छन् त भन्दाखेरि सिमिलर छन् है, मर्फोलोजिकली सिमिलर छन्। त्यो भएको कारणले गर्दा जेनेटिकली डिफरेन्ट भएको कारणले गर्दा मर्फोलोजिकली मानौ एउटा स्पेसिस छ है, कुनै मानौ हिमालमा बस्ने एउटा स्पेसिस छ, तराईमा आएर बस्यो भने के हुन्छ त्यसको जिन त चेन्ज हुँदैन नि त बाबु है, त्यसको जिन त के हुन्छ अलवेज फिक्स हुन्छ। जेनेटिकली डिफरेन्ट भएको organism they are genetically के हुन्छन् त भन्दा फिक्स्ड हुन्छन् है। हामीले जिनलाई त चेन्ज गर्न त सक्दैनौँ नि त, they are genetically के हुन्छन् फिक्स हुन्छन्। अब हेर त यो इकोटाइप सँगसँगै हामीले बुझ्नुपर्ने कुरा अर्को कुरा के छ त भन्दाखेरि है, हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि नेक्स्ट टर्म लेख त बाबु, इकेड्स अथवा इकोफेन है, इकेड्स अथवा इकोफेन भन्ने टर्म चाहिँ हामीले बुझ्नुपर्छ। दुईटामा चाहिँ अलिकति हामीले के गर्नुपर्छ त भन्दा छुट्याउनुपर्छ। यहाँनिर हेर त बाबु इकोटाइपमा के थियो त भन्दा there is genetically different organism थियो, अब यो इकेड अथवा इकोफेनमा there is के छ त भन्दाखेरि हामीसँग सेम स्पेसिस छन्। सेम स्पेसिस भएर पनि डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टरहरू देखाउँछन् है। अब हेर त, सेम स्पेसिस छन्, डिफ्रेन्ट मर्फोलोजिकल के छन् त भन्दाखेरि, अब हेर, सेम स्पेसिस भन्दै गर्दा जेनेटिकली के भयो त भन्दा सेम भयो। अब हेर त, यहाँनिर आऊ त बाबु, यहाँनिर के छ त भन्दा there is same species छन्, there is same species छन् इकेड्स अथवा इकोफेन। अलोङ विथ that त्यहाँनिर के छ त भन्दाखेरि सेम स्पेसिस भए तापनि there is के छन् त भन्दा मर्फोलोजिकली के छन् त भन्दा मर्फोलोजिकली डिफ्रेन्ट छन्। सेम स्पेसिस भए तापनि मर्फोलोजिकली के छन् त बाबु? There is different छन्, डिफ्रेन्ट छन्। अब यहाँनिर के छ त भन्दाखेरि सेम स्पेसिस छन्, जेनेटिकली के छन् त भन्दा हाम्रो के छ त भन्दाखेरि there is हाम्रो चाहिँ जेनेटिकली हामीसँग के छ त भन्दा दुईटा सिमिलर जेनेटिक अर्गानिजमहरू रहेछन्, दुईटा सेम स्पेसिसहरू रहेछन्। अब यहाँनिर के छ त भन्दाखेरि मर्फोलोजिकली किन डिफ्रेन्ट भयो त भन्दाखेरि यहाँनिर के हुन्छ, डिफ्रेन्ट इकोलोजिकल हाम्रो के बस्ने भयो त भन्दाखेरि डिफ्रेन्ट इकोलोजिकल हाम्रो जियोग्राफीमा बस्ने भएको कारणले गर्दाखेरि there is के छ त भन्दाखेरि there is variation. के गर्दा मर्फोलोजिकल डिफ्रेन्ट किन भयो त भन्दाखेरि इकोलोजिकली भयो, डिफ्रेन्ट जियोग्राफिकल एरियामा बस्छन् त्यो भएको कारणले गर्दाखेरि। तर यहाँनिर के पनि भएन त भन्दाखेरि बाबु नानीहरू स्पेसिस चाहिँ जेनेटिकली के छन् त भन्दा they are हामी के हुन्छ सेम स्पेसिसहरू छन् है, सेम स्पेसिसहरू छन्। बुझ्यौ? इकेड्स अथवा इकोफेन अथवा इकोटाइप हामीले बुझ्यौँ। इस्चुरीको कुरा गऱ्यौँ, इस्चुरी त हाम्रो त इकोटोनमा नै आइसक्यो है त। एलोप्याट्रिक र सिम्प्याट्रिकको कुरा गऱ्यौँ। अब अलिकति फास्ट जाउँ ल। यति टर्मिनोलोजी बुझिसकेपछि बाबु अब हामी केमा जान्छौँ त भन्दा लिटल बिट हामीले केलाई इन्क्लुड गरौँ त भन्दा branches of ecology, branches of इकोलोजीमा हामी जाउँ। ब्रान्चेस अफ इकोलोजीमा हामी जाँदै गर्दाखेरि मैले स्पेसिफिकली तिमीलाई सोधिराख्ने दुईटा हाम्रो ब्रान्चेस अफ के भन्छ इकोलोजी है, आउटेकोलोजी, अर्को भनेको साइनेकोलोजी है। लेख त, यहाँनिर मैले दुईटा चाहिँ यसरी मैले डिफ्रेन्ट गराइदिन्छु। अब हेर त यहाँनिर के छ त भन्दाखेरि एकदमै यहाँबाट सोध्ने है त, तिमीलाई प्लस टूमा पनि यहीँबाट सोध्छ, प्लस टूमा पनि यहीँबाट सोध्थ्यो। प्लस टूमा पढ्ने चिज चाहिँ एकदमै के छ त भन्दाखेरि इम्पोर्टेन्ट छ। ओके बाबु भन, के भन्दैछौ भन, कन्फ्युजन के भयो भन, मैले तिमीलाई रिप्लाई दिन्छु है त। ल, ब्रान्चेस अफ इकोलोजीमा हामीले के पढ्छौँ त भन्दा आउटेकोलोजी है, वान is आउटेकोलोजी, अर्को भनेको साइनेकोलोजी है, साइनेकोलोजी। एउटा भनेको के रहेछ आउटेकोलोजी छ, अर्को भनेको के छ त धेरै साइनेकोलोजी छ है, आउटेकोलोजी छ एन्ड साइनेकोलोजी छ। अब यहाँनिर मैले हिजो पढाएको कुरा चाहिँ यहाँनिर अप्लाई हुन्छ कि, त्यही भएर मैले हिजो चाहिँ अलिकति फोकस गरेको थिएँ। अब हेर, आउटेकोलोजी भनेको के छ त भन्दाखेरि बाबु नानीहरू हामीले इकोलोजी भनेको के भनेको थियौँ, it is the relationship between हाम्रो लिभिङ अर्गानिजम भनेको एनिमल्स एन्ड प्लान्ट्स विथ केसँग, इन्भाइरोमेन्टसँग है। त्यसलाई हामीले के भनेको थियौँ त भन्दाखेरि there is ecology भनेर भनेको थियो नि। अब इकोलोजीकै ब्रान्च हो भनिसकेपछि here is also त के छ त भन्दा रिलेसनसिप छ लिभिङ अर्गानिजम र के को इन्भाइरोमेन्टको हाम्रो चाहिँ के छ त भन्दाखेरि there is relation छ। यो आउटेकोलोजीमा के हुन्छ त भन्दाखेरि पपुलेसन र इन्भाइरोमेन्टको रिलेसनसिपलाई हामीले के भन्छौँ त भन्दाखेरि है, त्यसलाई हामीले के भन्दो रहेछौँ त भन्दाखेरि there is it is the relationship between, it is the relationship between, it is the relationship between के छ त भन्दाखेरि हाम्रो चाहिँ population, relationship between population and relationship between population and environment. Population भनेको मैले के भनेको थिएँ, पपुलेसन भनेको मैले के भनेको थिएँ त भन्दा पपुलेसन भनेको हामीले यहाँ के हुनु पर्यो त भन्दा ग्रुप अफ सिमिलर स्पेसिस है, सेम स्पेसिस हुन पर्यो कि परेन? हामीले हिजो पपुलेसनको डेफिनेसनमा सेम स्पेसिस है, same species, group of the same species with इन्भाइरोमेन्टसँग। साइनिकोलोजी भनेको हामीले के बुझ्छौँ त? साइनिकोलोजीमा हामीले के बुझ्ने भयो बाबु? साइनिकोलोजीमा यहाँ के के रिलेसनसिप हुने भयो? रिलेसनसिप है, relationship between, there is the relationship between, there is relationship between community and relationship between community and environment. What is community? Group of individual of डिफ्रेन्ट स्पेसिस छ भने त्यसलाई हामीले के भन्छौँ? That is community. बिर्सेको छौ कि छैनौ? बिर्सिनु भएन है त। Group of individual of different species छ भने, group of individual of different species छ भने त्यसलाई हामीले के भन्दो रहेछौँ? कम्युनिटिज। त्यसको कम्युनिटीको रिलेसन केसँग? इन्भाइरोमेन्ट है सँग स्टडी गर्ने branch of science is synecology. Autecology is there is the के छ त भन्दा पपुलेसन विथ हाम्रो चाहिँ केसँग भयो त भन्दाखेरि इन्भाइरोमेन्टसँग भयो है। अलङ विथ that तिमीहरूलाई के के पनि बुकहरूमा मेन्सन गरेको हुनसक्छ भन्दाखेरि नेक्स्टमा लेख प्यालियो इकोलोजी। प्यालियो इकोलोजी तिमीलाई कतै बुकमा मेन्सन गरेको हुनसक्छ। प्यालियो इकोलोजी भनेको जस्तो पास्टको कुराहरू है, इन्भाइरोमेन्ट पास्टमा कस्तो थियो अथवा अर्गानिजमहरू पास्टमा कस्तो थिए, पास्टको बारेमा हामीले डिस्कसन गर्छौँ भने त्यसलाई हामीले के गर्छौँ त भन्दा प्यालियो इकोलोजी भनेर हामीले भन्छौँ है। It is the study of relationship. हामीले इकोलोजीमा बाबु रिलेसनसिपको नै कुरा गर्छौँ। It is the study of relationship between, it is the study of relationship between है अर्गानिजम्स भन्दै गर्दाखेरि animals or plants with environment है। इन्भाइरोमेन्ट भनेको हाम्रो इकोलोजी नै भयो। प्यालियो थपिँदै गर्दाखेरि यसमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा पास्टको कुरा थप्नु पर्यो इन पास्टमा है। प्यालियो भन्ने बित्तिकै P for paleo, P for past भनेर सम्झ है। नेक्स्टमा जाऊ बाबु, नेक्स्टमा जाऊ। नेक्स्टमा हामीलाई के लेख त भन्दा जेनेकोलोजी भनेर लेख, जेनेकोलोजी भनेर लेख। जेनेकोलोजी भनेको के होला? जेनेकोलोजी भनेको तिमीले चाहिँ जिनको कुरा आउनु पर्यो, जेनेटिक भेरिएसन आउनु पर्यो। जस्तो हेर त, इन्भाइरोमेन्ट, डिफ्रेन्ट इन्भाइरोमेन्टमा डिफ्रेन्ट जेनेटिक भेरिएसनको अर्गानिजम्सहरू प्रेजेन्ट हुन्छ, त्यसको स्टडी गर्ने branch of science is genecology. अब it is the study of genetic variation, it is the study of genetic variation, it is the study of genetic variation within species भनेर लेख न है। विथ इन स्पेसिस टु हाम्रो चाहिँ इन्भाइरोमेन्टसँग है। कुनै पनि स्पेसिसको जेनेटिक भेरिएसन कस्तो छ त, इन्भाइरोमेन्टसँग कस्तो छ त नि भन्ने कुराको डिफाइन केले गर्ने भयो? जेनेकोलोजीले गर्ने भयो। बाबु बुझ्दैछौ? हाम्रो सहिन भाइले बुझ्दैछौ भन त, मेसेज गर बाबु, बुझ्दैछौ? कसैले नबुझ्यो भने मलाई मेसेज गर है त, कहाँनिर भन, थोरै मात्रै मेसेज गर, म बुझिहाल्छु। ल एउटा क्वेसन लेख न बाबु, हाम्रो मुख्य उद्देश्य क्वेसन मिलाउने हो बाबु। Which of the following is also called, which of the following is called भनेर लेख, कल्ड अथवा अल्सो कल्ड भनेर लेख, also called species ecology भनेर लेख, स्पेसिस इकोलोजी भनेर लेख। अप्सन नम्बर एमा लेख बाबु, अप्सन नम्बर एमा लेख आउटेकोलोजी, आउटेकोलोजी। अप्सन नम्बर बीमा लेख साइनेकोलोजी। अप्सन नम्बर सीमा लेख जेनेकोलोजी। अप्सन नम्बर डीमा लेख प्यालियो इकोलोजी भनेर लेख, प्यालियो इकोलोजी। अब हेर, तिमीलाई यसरी क्वेसन सोधेको छ भने तिमीले एन्सर केमा लगाउँछौ बाबु मलाई भन। Which of the okay okay अब क्लास के भनेको तिमीले? सर बुझेछु तर क्लास जोइन गर्दा लेट हुन्छ भनेको। लेट गर्नु भएन है त, मैले 8 बजे नै सुरु गर्छु भनेको थिएँ, त्यही पनि तिम्रो आउँछ कि भनेर है। क्लास 8 बजे नै सुरु हुन्छ। Which of the following is also called species ecology? सजिलो जस्तो लाग्छ बाबु, तर क्वेसन बिग्रिन्छ, अलिकति ख्याल गर है त। स्पेसिस इकोलोजी केलाई भनिन्छ भन्ने तिमीलाई क्वेसन सोध्छ के बाबु। स्पेसिस इकोलोजी भनेर तिमीलाई चाहिँ हेर त आउटेकोलोजी है। अब यहाँ के छ त भन्दा, अब हेर त ओके, औटेकोलोजी भनेको के छ त भन्दाखेरि it is the औटेकोलोजी भनेको हामीले के भनेका छौँ? Relationship between population. Population भनेको हामीले के भनेका छौँ? There is the same species. त्यही भएर सेम स्पेसिस भएको इकोलोजीलाई हामीले के भन्दो रहेछौँ? There is आउटेकोलोजी भनेर। त्यही भएर यसलाई हामीले के भन्यौँ त भन्दा स्पेसिस इकोलोजी भनेर आउटेकोलोजीलाई हामीले भन्छौँ। त्यो कुरा चाहिँ जान्नु पर्यो है। ओके, गुड है। अब हाम्रो प्रेरणा बहिनीले अप्सन नम्बर सी भनेको तिमीले जेनेकोलोजीलाई स्पेसिस इकोलोजी भनेर हामीले भन्दैनौँ। आउटेकोलोजीलाई किन भन्दो रहेछौँ? यहाँनिर के हुन्छ? सेम स्पेसिस हो नि त। It is the study of relationship between population. Population भनेको same species with environment. Same species population भएको कारणले गर्दा यसलाई के भनियो त भन्दा स्पेसिस इकोलोजी भनियो। बुझ्छौ बाबु यति कुरा? ओके, ल बुझ्नु पर्यो है त। केही गाह्रो कुरा केही पनि मैले पढाएको छैन। ल अब हामी केमा जाउँ त भन्दाखेरि बाबु नानीहरू है, अब हामी केमा जाउँ? तिमीलाई प्लस टूमा लङ क्वेसन सोध्ने टपिकमा हामी जाउँ। लङ क्वेसन सोध्थ्यो 8 मार्क्सको पहिला पहिला हामी पढ्दै गर्दाखेरि, आजकल पनि सोध्छ होला। हामी केमा जाउँ त भन्दाखेरि ओके है, हामी केमा जाउँ त भन्दाखेरि इकोलोजिकल फ्याक्टर्समा है, इकोलोजिकल फ्याक्टर्समा है, इकोलोजिकल फ्याक्टर्समा बाबु हेर, क्वेसन मिलाउनै पर्छ, क्वेसन मिलाउनै पर्छ। मैले अरू टपिकहरूमा मैले धेरै क्वेसनहरू गराएको छु, त्यही भएर we are little bit late पनि also, but we will complete है our all syllabus in time है। हामी मजाले सकौँला, आत्तिनु पर्दैन। मैले के भन्छु त भन्दाखेरि जति पढेको छौँ त्यतिमा क्वेसन नबिगार भन्छु है। अरूको क्लासमा जस्तो मैले चाहिँ जेसुकै गर भन्दा पनि मिलाउनु पर्यो है। मैले तिमीहरूको लागि भनेर धेरै मेहनत गरेको हुन्छु है, मैले पनि मेहनत गरेर आएको हुन्छु, तिमीहरूले पनि मजाले मेहनत गर्नु पर्यो, बल्ल नाम निस्किन्छ है। हामीले अरू टपिकमा मैले मजाले क्वेसन गराएको छु, जे पढाउँछु त्यसबाट क्वेसन के आउँछ मैले लेखाइसकेको छु। अरू फर्दर क्वेसनहरू हामीले क्वाडमा पछाडि गर्छौँ है। इक्जाम आउनुभन्दा लगभग 2 महिना अगाडि चाहिँ हामीले क्वाड गर्छौँ। त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब त्यो सबै क्वेसनहरू हामीले गर्छौँ। अहिले पनि मजाले क्वेसनहरू गर्ने। अब इकोलोजिकल फ्याक्टर भनेको के रहेछ? What is ecology भन बाबु, सयन भाइ भन त। इकोलोजी भनेको जहिले पनि इकोलोजीमा जहिले पनि रिलेसनसिपको कुरा गर्ने, रिलेसनसिपको कुरा गर्लफ्रेन्ड बोयफ्रेन्डसँग मात्रै नगर्ने। रिलेसनसिपको कुरा भन्ने बित्तिकै हामीले इकोलोजीमा के को कुरा गर्दो रहेछौँ? हामीले इकोलोजी एनिमल्स एन्ड प्लान्टको इन्भाइरोमेन्टसँग, मानौँ हाम्रो ह्युमनको हामी वरिपरि रहेको इन्भाइरोमेन्टसँग के के छ त नि है। माटो छ, ढुङ्गा छ, हावा छ, पानी छ, प्लान्ट्सहरू छन्, अरू अर्गानिजमहरू छन्, अरू मान्छेहरू छन्। ओके है। अब हेर, इकोलोजिकल फ्याक्टर भनेको यो रिलेसनसिप हेर त, लिभिङ अर्गानिजमको एनिमल्स र प्लान्टको रिलेसनसिपलाई असर गर्ने, एनिमल्स र प्लान्ट्सको रिलेसनसिप विथ इन्भाइरोमेन्ट, लिभिङ अर्गानिजमको रिलेसनसिप इन्भाइरोमेन्टसँग कस्तो रिलेसन छ, त्यसलाई चाहिँ के के कुराले असर गर्दछन् त नि। जस्तो दुईटा के थिए, कपाल थिए, गर्लफ्रेन्ड बोयफ्रेन्ड थिए, अब तिनीहरूको रिलेसनसिपको बिचमा चाहिँ के के कुराले इफेक्ट पार्ला त है। एउटा बोलीचाली होला, भेटघाट होला है, अरू धेरै कुराहरू होलान्, त्यो धेरै कुराहरू तिमीहरूलाई नै थाहा होला है। अब यहाँनिर के छ त भन्दा इकोलोजीमा के के कुराले असर गर्छ त नि है, के के त्यो रिलेसनसिपलाई, हाम्रो लिभिङ अर्गानिजम र इन्भाइरोमेन्टको रिलेसनसिपलाई के के कुराले असर गर्छ is the हामीले के भन्छौँ इकोलोजिकल फ्याक्टर। प्लस टूमा चाहिँ यही 2 मार्क्सको सोध्छ, what is ecological factor, यही नै लेख्ने हो है। Those factors which affect the के छ त भन्दाखेरि हाम्रो चाहिँ relationship between the living organism with the environment or the those factors which affect the के हुन्छ हाम्रो इकोलोजीलाई इफेक्ट गर्छ, that is ecological factor. केही पनि गाह्रो छ बाबु? गाह्रो छैन, तिमीलाई पनि यस्तै दिन सक्छ। ल अब इकोलोजिकल फ्याक्टरमा बाबु मैले के के कुरा पढाउँछु त भन्दाखेरि तिमीहरूलाई चाहिनु पर्ने कुराहरू के के छ त भन्दाखेरि इकोलोजिकल फ्याक्टरमा है, इकोलोजिकल फ्याक्टरमा तिमीलाई चाहिनु पर्ने कुराहरू के के छ त भन्दाखेरि कान्छा कान्छीहरू, मैले तिमीलाई बेसिकली 4 टाइप्स अफ इकोलोजिकल फ्याक्टरहरू, चारवटा ब्रोडली मैले क्लासिफाई गर्छु, त्यसपछि म भित्र जान्छु। फोर टाइप्स अफ के भन्छ हाम्रो इकोलोजिकल फ्याक्टरले चाहिँ के गरेको हुन्छ त भन्दा इन्फ्लुएन्स पारिराखेको हुन्छ, रिलेसनसिपमा चाहिँ असर गरिराखेको हुन्छ। एउटा भनेको बाबु हेर त क्लाइमेटिक फ्याक्टर है, क्लाइमेटिक फ्याक्टर। अब यसमा चाहिँ क्लाइमेटिक फ्याक्टरमा हामीले धेरैको कुरा गर्छौँ, जस्तो हावाको कुरा गर्छौँ, त्यस्तै गरी बाबु नानीहरू हेर त पानी है, प्रिसिपिटेसन रेनफलहरूको कुरा गर्छौँ, लाइटको कुरा गर्छौँ, टेम्परेचरको कुरा गर्छौँ, हावा पानीको कुरा गर्छौँ। क्लाइमेटिक हेर त हावा पानीले कति हाम्रो रिलेसनसिपलाई असर गरिराखेका हुन्छ है। त्यो भएको कारणले गर्दा क्लाइमेटिक फ्याक्टरको सिम्पल बुझ, चारवटा फ्याक्टर दिमागमा राख। एउटा के रहेछ? हावा पानीको फ्याक्टर रहेछ, मैले डिटेलमा पढाउँछु। नेक्स्टमा जाऊ बाबु है। एउटा भने के छ त भन्दाखेरि हामीसँग हावा पानीको फ्याक्टर भनेर लेख है। हावा पानीको फ्याक्टर जस्तो के छ त भन्दाखेरि हावा छ, हावाले कसरी असर गर्छ, पानीले कसरी असर गर्छ, माटोले कसरी असर गर्छ, लाइटले कसरी असर गर्छ, टेम्परेचरले कसरी असर गर्छ भन्ने कुरा क्लाइमेटिक फ्याक्टरमा आउँछौँ। अब बाबु नेक्स्टमा लेख, नेक्स्टमा अब हेर बाबु, यो धरतीमा हामी जति पनि छौँ, हामी के छ त भन्दाखेरि माटोमा हाम्रो के छ त भन्दाखेरि हाम्रो अर्थ केले बनेको छ? माटो ढुङ्गाले बनेको छ। भनिसकेपछि हामीले माटोले कसरी असर गर्छ त नि, इडाफिक फ्याक्टर है, माटोको फ्याक्टरलाई मैले के भने? इडाफिक फ्याक्टर भने है, इडाफिक फ्याक्टर भने। बाबु रमाइलो भएको छ कि छैन भन त? रमाइलो पनि हुनु पर्यो है त, अलिअलि रमाइलो भएन भने दिमागमा केही पनि छिर्दैन है त। अर्को के छ? इडाफिक फ्याक्टर भने के छ? सोइल, कस्तो सोइलले चाहिँ असर गरिराखेका हुन्छ भन्ने कुरा। अर्को भनेको लेख बाबु, नेक्स्टमा लेख बायोटिक फ्याक्टर भनेर लेख, बायोटिक फ्याक्टर्स भनेर लेख। In this biotic factors, in this biotic factor हामीले चाहिँ बायोटिक भनेको हाम्रो चाहिँ एनिमल्स र प्लान्ट्सहरूको रिलेसनसिपको बारेमा हामीले कुरा गर्छौँ है। एनिमल्स र प्लान्टको बारेमा चाहिँ रिलेसनसिपको बारेमा हामीले डिस्कसन गर्छौँ है। अब हेर त नेक्स्टमा के छ त भन्दाखेरि हामीले चाहिँ टोपोग्राफिक फ्याक्टर। टोपोग्राफी भनेको हाम्रो के छ त भन्दा हामीले एल्टिच्युड र ल्याटिच्युडको हामीले कुरा गर्छौँ। एल्टिच्युड भन्दै गर्दाखेरि हामीले के बुझ्छौँ त भन्दाखेरि हाइटहरू, सी लेभलबाट कति माथि है, हाम्रो समुद्री सतहबाट चाहिँ कति हाइटमा छ तिनी है, हिमालको टुप्पोमा, माउन्टेनको टुप्पोमा छ कि 8848 मिटर माथिपट्टि छ कि तल छ कि है, समुद्री सतहको लेभलमा छ कि कति छ भन्ने कुरा चाहिँ केले डिटरमाइन गरिदिन्छ त भन्दा टोपोग्राफी है। टोपोग्राफिक फ्याक्टर भनेर लेख, टोपोग्राफिक फ्याक्टर भनेर। यो चारवटा फ्याक्टरको हामीले सक्यौँ भने चारवटा फ्याक्टरको बारेमा पढेर धेरै कुराहरू पढिन्छ, इकोलोजीको 50% पार्ट चाहिँ सकिन्छ है। ल अब हेर त इकोलोजिकल फ्याक्टरमा चारवटा यो फ्याक्टर चाहिँ ब्रोड हेडिङमा रहेछ है। ल अब हामी वान बाई वान जान्छौँ। अब यति चारवटा फ्याक्टर भनेर चाहिँ हामीलाई सुख चाहिँ छैन। अब हेर एउटा लेख बाबु क्लाइमेटिक फ्याक्टर्स, क्लाइमेटले कसरी असर गर्छ त नि भन्ने कुरा चाहिँ हामीले के गर्दो रहेछौँ त भन्दा क्लाइमेटिक फ्याक्टरमा चाहिँ हामीले डिस्कसन गर्दो रहेछौँ है। अब हेर त जस्तो मलाई भन त बाबु, सिम्पल एउटा क्लाइमेटको रूपमा चाहिँ क्लाइमेटको एउटा पार्ट भनेको हामीले लाइट है, लाइट भनेको नेपालीमा के भन्छ? प्रकाश भन्छ नि। अब हेर लाइटले कसरी असर गरे हुन्छ होला त? लाइट प्लान्टले खासमा के केमा युज गर्छ होला स्पेसली? जस्तो हाम्रो चाहिँ के छ त भन्दाखेरि फोटोसिन्थेसिस, फोटोसिन्थेसिसमा चाहिँ हाम्रो लाइट भएन, सनलाइट भएन भने फोटोसिन्थेसिस हुन सक्छ? सक्दैन है। अब हेर त सुरुमा त फोटोसिन्थेसिस है, फोटोसिन्थेसिसमा लाइटको रोल हुने भयो है। नेक्स्टमा एउटा त के छ त भन्दाखेरि फोटोसिन्थेसिस, अर्को के छ त भन्दा केही है प्लान्टहरू के हुन्छ त भन्दा लाइटको रेस्पोन्समा मुभमेन्ट गरिराखेका हुन्छन्, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि बाबु नानीहरू त्यहाँ हामीले के भन्छौँ त भन्दा फोटोट्रपिजम है। फोटोट्रपिजममा पनि यसको के हुने भयो त भन्दाखेरि रोल हुने भयो। नेक्स्टमा अर्को धेरै इम्पोर्टेन्ट टर्म हो फोटोपेरियोडिजम भनेर लेख। फोटोपेरियोडिजम फोटोपेरियोडिजम भनेको तिमीहरूलाई अलिकति नयाँ टर्म हुनसक्छ, सुन्न त सुनेको हुनसक्छ। अब यहाँ के छ त भन्दाखेरि है, अब हेर त, फोटोपेरियोडिजम भनेको के छ त भन्दाखेरि हाम्रो चाहिँ फ्लावर, कुनै पनि प्लान्टमा है फ्लावर बन्नको लागि चाहिँ के छ त भन्दा there is also the effect of light है। So that effect of light on formation of हाम्रो चाहिँ फ्लावर भनेर लेख है। Effect of light on formation of flower छ भने त्यसलाई हामीले के भन्दो रहेछौँ? That is called photoperiodism भनेर हामीले भन्छौँ है। तिमीलाई यो त खासै सोध्ने कुरा त भएन है। अब तिम्रो त ट्यालेन्ट छ, ट्यालेन्ट मान्छेलाई यति सजिलो कुरा सोध्दैन। अब हेर, तिमीलाई सोध्ने कुरा के छ त भन्दाखेरि बाबु हेर त एकदमै है, अब हेर त, कुनै कुनै प्लान्टहरूले एकदमै एकदमै हाम्रो लाइटलाई एकदमै मन पराउँछन् है। जस्तो तिमीहरूले इलेक्ट्रोफाइल, न्युक्लियोफाइल भन्ने कुरा पढाएको छु केमिस्ट्रीमा। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ, न्युक्लियोफाइल भनेको न्युक्लियस लभिङ है। इलेक्ट्रोन भनेको हाम्रो नेगेटिभ चार्ज है। अब हेर त, त्यहाँ के छ त भन्दा इलेक्ट्रोन लभिङ र हामीले के भन्छौँ त भन्दा न्युक्लियस लभिङ भनेर भन्छौँ। त्यस्तै गरी बाबु हेर त, तिमीलाई यहाँ लिएर लेख त है, sun loving plant है, sun loving plants are called भनेर लेख, are called भनेर लेख। अप्सन नम्बर एमा लेख बाबु, अप्सन नम्बर एमा लेख हेलियोफाइट भनेर लेख, हेलियोफाइट्स भनेर लेख। अप्सन नम्बर बीमा लेख है फोटोफिलस प्लान्ट भनेर लेख, फोटोफिलस प्लान्ट्स भनेर लेख। यो त इन्ट्रान्सको दुनियाँमा तिन चारचोटि सोधिसकेको छ। अप्सन नम्बर सीमा लेख बाबु, बोथ ए एन्ड बी भनेर लेख, बोथ ए एन्ड बी भनेर लेख। अप्सन नम्बर डीमा लेख बाबु, अप्सन नम्बर डीमा लेख सियोफाइट, एससिआइओ, सियोफाइट्स भनेर लेख है, सियोफाइट भनेर लेख। तिमीलाई यसरी क्वेसन सोधेको छ बाबु, इन्ट्रान्सको दुनियाँमा धेरै पटक क्वेसन सोधेको छ। Sun loving plants are called भन्ने तिमीलाई क्वेसन सोधेको छ भने बाबु के लगाउँछौ सयन भाइ? That is called heliophyte. Very much important. Helio भन्ने बित्तिकै सन सम्झिने, हेलियो भन्ने बित्तिकै सन सम्झिने है बाबु। Helio means sun, phytes means plant है त, थाहा छ नि तिमीलाई, फाइट्स मिन्स प्लान्ट्स हो। अब हेर त, अब बाबु तिमीले यहाँनिर अप्सन हेर्न बिगार्यौ। सयन भाइले हेर त ए भनिदिएको थियो, मैले ए लगाइदिएँ। अब हेर, अप्सन नम्बर एमा हेलियोफाइट छ, अप्सन नम्बर बीमा फोटोफिलस छ। फोटोफिलस मैले के भनेको थिएँ? फाइल भनेको पनि के हो? लभिङ हो। अब हेर त यहाँ के छ त भन्दाखेरि फोटोफिलस, फोटो भनेको के हो बाबु? लाइट हो, सन हो। फिलस भनेको के हो बाबु? It is the loving हो है। It is philous means always loving, photo means always sunlight अथवा लाइट भन है। अब हेर, sun loving is photophilous, heliophyte it is also called sun loving है। हेलियोफाइट भनेको नि, हेलियो भनेको सन, फाइट्स भनेको प्लान्ट्स है त। सन लभिङ प्लान्ट्सलाई हामीले के भन्छौँ? हेलियोफाइट। त्यही भएर अप्सन नम्बर सीमा बाबु both A and B option राखिदिएको थिएँ मैले है। यसरी तिमीले चाहिँ जान्नु पर्यो। अब यो सियोफाइट भनेको के होला बाबु? What is sciophyte? Sciophyte भनेको के छ? सियोफाइट्स भनेको, यो सियोफाइट भनेको हामीले सिलाउने सियो चाहिँ होइन। सियोफाइटलाई हामीले के पनि भन्छौँ त भन्दा हाम्रो सूर्यदेखि डराउने है, सूर्यदेखि डराउने भनेको लाइटदेखि डराउने। अब हेर त तिमीले एउटा यो पनि सधैँ काम लाग्छ बाबु। जस्तो फाइलको कुरा आयो भने अलवेज लभिङ भनेर भन। फोबिया भनेको के छ? अलवेज के छ त भन्दाखेरि हाम्रो चाहिँ फियरको कुरा भनेर सम्झ। फोबिया भनेको फियर नै हो। अब हेर यहाँ के छ त भन्दाखेरि यो सियोफाइटलाई हामीले के पनि भन्छौँ त भन्दा यहाँनिर के छ बाबु? सियोफाइट भनेको बाबु सल्ट लभिङ हो, सल्ट लभिङ हो। सल्ट लभिङ प्लान्ट्समा हामी आउँछौँ बाबु है। सल्ट लभिङ प्लान्ट्समा हामीले आउँछौँ त्यहाँनिर। अब हेर, हामी के छ त भन्दा हाम्रो सनसँग डराउने भनेको that is called phobia आउनु पर्यो। यहाँ के आउनु पर्यो त भन्दा फोटोफोबिक प्लान्ट है, फोटोफोबिक प्लान्ट। सियोफाइट भनेको के रहेछ? फोटोफोबिक, सनदेखि डराउने अथवा सनमा चाहिँ डेभलपमेन्ट नहुने। अब हेर त, यसलाई मैले के भन्दा सनमा डेभलप छैन भने कहाँ डेभलप होला बाबु? छारीमा होला नि त, सेडमा। यहाँ के छ त भन्दा it is the shade loving plant छ है। Shade loving plant is xerophyte. अब हेर, sun loving plant is heliophyte. अब हेर त बाबु, ओके ओके ओके, स्याडो भन्दैछु, गुड है त। अब हेर, सियोफाइट र हाम्रो चाहिँ हेलियोफाइटमा चाहिँ तिमीले सम्झिनु पर्यो है त। यो कुरा चाहिँ तिमीलाई आउनै पर्यो है त कान्छा है। ल बुझ्छौ? ल ओके, सल्ट लभिङ भन्दैछ है त। आउँछौँ हामी सल्ट लभिङ प्लान्टमा पनि। यति कुरा बुझ्यौ? ओके, यति कुरा बुझेको छौ भने अब हामी लाइटमा चाहिँ यति नै कुरा गरौँ है, यति नै कुरा गरौँ। अब यहाँनिरबाट नेक्स्टमा हामीले के को कुरा गरौँ त भन्दाखेरि है, नोट भनेर लेख त थोरै। अब मैले यो कुरा त अलरेडी मैले पढाइसकेको छु है। ल मलाई भन्नु त, फ्याकल्टेटिभ हेलियोफाइट भनेको के होला बाबु? फ्याकल्टेटिभ हेलियोफाइट भनेको के होला? What is facultative? Facultative जहाँ आउँछ नि कि मैले दुईटा कुरा, जस्तो एउटा भनेको मैले फाइल भनेको लभिङ, फोबिया भनेको फियर, यतिले धेरै काम दिन्छ। त्यो सँगसँगै बाबु, त्यो सँगसँगै तिमीले के जान त भन्दाखेरि फ्याकल्टेटिभ र अब्लिगेटको मिनिङ तिमीले बुझ्नुपर्छ। मैले ब्याक्टेरिया पढाउँदाखेरि, पारासाइटोलोजी पढाउँदाखेरि पनि मैले पढाएको छु। अब्लिगेट भनेको के छ त भन्दा तिमीले सजिलो तरिकाले चाहिन्छ चाहिन्छ भनेर सम्झ, चाहिन्छ चाहिन्छ, जसरी पनि चाहिन्छ, यदि त्यो भएन भने मर्छ, that is called obligate है, अब्लिगेट। अब फ्याकल्टेटिभको के छ मिनिङ मैले बुझाउँछु। जस्तै हेर त, फ्याकल्टेटिभ हेलियोफाइट छ नि, एक्चुअली कुनै एउटा प्लान्ट चाहिँ फ्याकल्टेटिभ हेलियोफाइट रहेछ भने यो प्लान्ट के हुन्छ त भन्दाखेरि एक्चुअली युजली के हुन्छ त भन्दाखेरि बाबु नानीहरू राम्रोसँग वेल ग्रोथ हुन्छ हाम्रो सेडमा, सियोफाइट हो। Plant grow well under the हाम्रो चाहिँ केमा छ त भन्दाखेरि हामीले केमा भन्छौँ, हामीले सेडमा भन्छौँ। अब तर यो केमा पनि ग्रो गर्न सक्ने भयो त भन्दाखेरि है, यो केमा गर्न सक्ने भयो त भन्दाखेरि हाम्रो चाहिँ सनलाइटमा पनि ग्रो गर्न सक्ने। Facultative heliophyte means plant that can grow, धेरै राम्रोसँग ग्रो हुन सक्छ इन केमा, सेडमा अथवा हामीले के भनौँ स्याडोमा भनौँ, but can grow in हाम्रो चाहिँ हेलियो भनेको के छ, हेलियोफाइट भनेको सन हो नि त है, सनलाइट हो नि त। त्यही भएर त फ्याकल्टेटिभमा अब्लिगेट, जस्तो मानौ अब्लिगेट हेलियोफाइट भएको भए, अब्लिगेट भनेको चाहिन्छ चाहिन्छ मैले भनेको छु नि, जसरी पनि हेलियोफाइट नै चाहिन्छ, ऊ चाहिँ केमा हाम्रो चाहिँ सेडमा चाहिँ ग्रो गर्न सक्दैन, सनलाइटमा मात्रै ग्रो गर्न सक्छ। अब्लिगेट भनेको अब्लिगेट हेलियोफाइट भएको भए के हुन्थ्यो, हेलियोफाइट चाहिन्छ चाहिन्छ, त्यो चाहिँ केमा ग्रो गर्न सक्दैन, सेडमा ग्रो गर्न सक्दैन, सियोफाइट होइन। ल मानौ मैले के भने त भन्दा हामीले फ्याकल्टेटिभ सियोफाइट भनेर मैले भने। ल मानौ, ल मलाई यसको डेफिनेसन लेख त बाबु, फ्याकल्टेटिभ सियोफाइट भनेको के होला? What is facultative xerophyte? Facultative xerophyte भनेको अब हेर त, फ्याकल्टेटिभ भनेको जस्तो अब तिमीलाई के लोजिक लाउनु पर्यो इक्जाममा आयो, फ्याकल्टेटिभ सियोफाइट भनेर आयो भने सियोफाइटको उल्टो सम्झ सुरुमा है। भनिसकेपछि हेर त, plant that can grow well in केमा, सियोफाइटको उल्टो के हुन्छ हाम्रो चाहिँ हेलियोफाइट Heliophyte but can grow in केमा ग्रो गर्न सक्ने भयो? सियोफाइटमा है। सियोफाइटमा भनेको त बुझ्यौ नि। अब हेर त यहाँ के छ त भन्दाखेरि but can grow in xerophyte भन्दा पनि हामीले के भनौँ, सेडमा भनौँ न है, सेड है त। मैले भन्न खोजेको यहाँनिर माथिपट्टि सन भनेर थाहा पाउनु पऱ्यो है तिमीले। मैले सियोफाइट लेखेँ यहाँनिर, तिमीले चाहिँ सन है त। यो कुरा चाहिँ हामीले सन र सेडको कुरा गरेका छौँ नि है। यति कुरा बुझ्छौ बाबु, एकदमै इम्पोर्टेन्ट है। यही टर्मिनोलोजी सोध्ने हो है, यही टर्मिनोलोजी सोध्ने हो। मैले सी 2022मा मैले एक्जाम दिँदा पनि यस्तै क्वेसन सोधेको थियो है। त्यो भएर चाहिँ तिमीले ख्याल गर्नु पर्यो। बुझाछौ बाबु? ओके, ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा के छ त भन्दाखेरि हामीले चाहिँ टेम्परेचरको कुरा गरौँ है। हामीले सनलाइटको त हामीले मजाले कुरा गऱ्यौँ। अब यहाँबाट आउन सक्ने क्वेसनहरू यस्तै नै छन्। बीमा लेख बाबु, next climatic factor is temperature भनेर लेख है, टेम्परेचर भनेर लेख। अब बाबु हेर, अब हेर त टेम्परेचर भनेर लेख। अब हेर त यो टेम्परेचर मैले पढाउँदै गर्दाखेरि हामीले चाहिँ के, मैले के पढाउँछु त भन्दा तिमीलाई बायोम पनि यहीँ पढाइदिन्छु। बायोम, what is biome कसैले मलाई भन्न सक्छ? बायोम भनेको के होला? बायोम भनेको के होला कसैले मलाई भन्न सक्छ भन त बाबु? बायोममा डिफ्रेन्ट बायोमहरूमा है के के टाइप अफ के हुन्छ, कस्तो कस्तो टेम्परेचर हुन्छ भन्ने कुरा नै भेरी मच इम्पोर्टेन्ट हो तिमीहरूको लागि है। त्यो भएको कारणले गर्दाखेरि टुन्ड्रा बायोममा कस्तो हुन्छ, कोनिफर्स बायोममा कस्तो हुन्छ है, ट्रपिकल बायोममा कस्तो हुन्छ, ग्रासल्यान्ड बायोममा कस्तो हुन्छ, डेजर्ट बायोममा कस्तो हुन्छ भन्ने कुरा तिमीले एकदमै जान्न जरुरी छ है। त्यो भएको कारणले गर्दाखेरि तिमीहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट है त, एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ तिमीले जान्नु पर्यो। बुझ्दैछौ यति कुरा? कसैले के कन्फ्युजन छ? ल कसैले के कन्फ्युजन छ मेसेज लेख बाबु, भन त बाबु मलाई। ओके ल अब हेर, जस्तो के छ त भन्दा हामीले बायोमको कुरा गर्यौँ भने अब हामीले इकोसिस्टम, इकोलोजी र इकोसिस्टममा अलिकति फरक छ, हामीले अलिकति पछाडि पनि पढ्छौँ। इकोलोजी भनेको रिलेसनसिपलाई हामीले भन्छौँ भने हामीले इकोसिस्टम भनेको त्यो जति पनि त्यो इकोलोजीमा रहेका एनिमल्स छन्, प्लान्ट्सहरू छन्, त्यस्तै गरी के भन्छ अरू है इन्भाइरोमेन्टमा रहेका डिफ्रेन्ट फ्याक्टरहरू छन् नि, अब तिनीहरूको हाम्रो structural and functional unit of हाम्रो इकोलोजी is के हो, हाम्रो इकोसिस्टम हो है। अब हामीले के भन्छौँ त भन्दा त्यो एउटा कुनै पनि टाइप अफ इकोसिस्टम, आइदर हामीले पढ्नुपर्ने कुरा भनेको इम्पोर्टेन्ट इकोसिस्टम भनेको एक्वेटिक इकोसिस्टम हुन सक्ला, अरू के भन्छ टेरिस्ट्रियल इकोसिस्टम होला। त्यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि that is called biome है। मैले थोरै यहाँनिर के गरेँ त भन्दा नोट भनेर लेखेँ है त मैले, किन भन्दाखेरि टेम्परेचर बुझाउन जाँदै गर्दाखेरि मैले बायोम अनुसार तिमीलाई पढाउँछु सो that तिमीहरूको एमसिक्यू चाहिँ मिल्छ है। अब हेर त मैले यहाँ के लेखेँ त भन्दा इकोसिस्टम भनेर मैले सुरुमा लेखेँ है। इकोसिस्टम भनेको के रहेछ? It is the structural and functional unit of ecology. Structural and functional unit of इकोलोजीलाई हामीले के भन्दो रहेछौँ? इकोसिस्टम भनेर मैले भने। अर्को भनेको त बाबु बायोम भनेको what is biome भनेर तिमीलाई सोध्छ कि बायोम भनेको एकचोटि आइएम 2007मा क्वेसन सोधेको छ। हामीले यो कुनै पनि लार्जेस्ट इकोसिस्टमलाई हामीले के भन्छौँ त भन्दा इकोसिस्टमलाई लार्जेस्ट इकोसिस्टम is called हामीले के भन्यौँ त बायोम। अब यसमा के पनि हुन पायो, लार्जेस्ट इकोसिस्टममा हामीले एक्वेटिक इकोसिस्टम पनि हुन सक्यो है, एक्वेटिक इकोसिस्टमको पनि हामीले कुरा गर्न सक्छौँ, टेरिस्ट्रियल इकोसिस्टमको पनि हामीले कुरा गर्छौँ। अब हेर त यो बायोम, अब हेर त बाबु यो बायोमको लार्जेस्ट इकोसिस्टमलाई हामीले हेर्दै गर्दाखेरि हामीले म धेरै कुराहरू यसमा गइनँ, म डाइरेक्ट गएँ है। हामीले चाहिँ 5-6वटा टाइप अफ हामीले के पढ्छौँ त भन्दा बायोम हामीले पढ्छौँ। अब हेर, यो बायोममा मैले के पढाउँछु त भन्दा धेरै कुराहरू पढाउँदिनँ, यसमा म टेम्परेचरको रिलेसन बताउँछु है त। अब हेर त, जस्तो यहाँ के छ त भन्दाखेरि बाबु एकदमै हाइलाइटिङ पोइन्ट है त, एकदमै हाइलाइटिङ यो बायोमबाट क्वेसन तिमीलाई सोध्छ। एक नम्बरमा लेख टुन्ड्रा बायोम, टुन्ड्रा बायोम भनेर लेख, टुन्ड्रा बायोम। अब in this tundra biome, in this tundra biome अब कस्तो खालको टेम्परेचर हुन्छ त नि है। टेम्परेचर भन्दै गर्दाखेरि त बाबु तापक्रम कोही चाहिँ एकदमै हामीले के सम्झौँ माइनसमा है, त्यहाँ के सम्झ त भन्दाखेरि हामीले चाहिँ कोल्ड डेजर्टहरूमा है, पुरै हिउँ पर्ने डेजर्टहरूमा भन, एकदमै है डेजर्टहरूमा, ड्राई डेजर्ट भनेर हामीले भनौँ, हामीले भनिरहने डेजर्ट चाहिँ that is एकदमै हाई टेम्परेचर हुन्छ। अब हेर, यो टुन्ड्रा बायोम भनेको कस्तो छ त भन्दाखेरि बाबु नानीहरू है, यो टुन्ड्रा बायोममा प्लान्टहरू चाहिँ एकदमै लो टेम्परेचरमा ग्रो भइराखेका हुन्छन् है। In this tundra biome, in this tundra biome यहाँनिर के छ त भन्दाखेरि टुन्ड्रा बायोममा प्लान्ट्सहरू, the plants are है, this plants are growing on extremely एकदमै लो टेम्परेचरमा, कोल्ड डेजर्ट भनेको हिउँै हिउँ परेको डेजर्ट है। प्लान्ट्स are growing on के छ त भन्दाखेरि त्यहाँनिर प्लान्ट्स are growing on के हुन्छ एक्सट्रिमली लो है, एक्सट्रिमली लो टेम्परेचरमा, लो टेम्परेचरमा ग्रो भइराखेका हुन्छन्। Plants are growing on extremely low temperature हुन्छन्। अब हेर एक्सट्रिमली लो टेम्परेचर, अब तिमीलाई मैले यहाँनिर के एउटा क्वेसन बनाइदिन्छु है। Question, when the plants are growing in extremely low temperature, यसलाई हामीले के भन्छौँ त नि? अप्सन नम्बर एमा, अप्सन नम्बर एमा लेख बाबु, अप्सन नम्बर एमा लेख माइक्रोथर्मल भनेर लेख। अप्सन नम्बर बीमा लेख बाबु मेजोथर्मल भनेर लेख। अप्सन नम्बर सीमा लेख बाबु है हेकिस्टोथर्मल भनेर लेख, हेकिस्टोथर्मल भनेर लेख। अप्सन नम्बर डीमा लेख है मेगाथर्मल भनेर लेख। यस्तो टर्मिनोलोजी तिम्रोमा आउँछ। अब हेर त, अब यहाँनिर के छ त भन्दा plants which are growing on extremely low temperature भनेको के रहेछ? That is tundra बायोममा हुँदो रहेछ। अब यसलाई हामीले के भन्छौँ त भन्दा there is temperature extremely low टेम्परेचरलाई हामीले के भन्दो रहेछौँ? हेकिस्टोथर्मल भनेर हामीले भन्छौँ, हेकिस्टोथर्मल। तिमीलाई यो क्वेसन सोध्छ। अब अर्को तिमीले यहाँ दुईटा क्वेसन हामीले गऱ्यौँ, plants growing on extremely low temperature is called hekistothermal प्लान्ट्सहरू भयो। अब हेर, this plants are है found in which type of biome? Tundra biome, tropical biome, desert biome, grassland biome. अब त्यसमा केमा लगाउनु पर्यो? टुन्ड्रा बायोममा है। बुझाएको छु नि मैले यो लेखेको, यहाँ लेखेको कुरा, यहाँ लेखेको कुरा बुझाएको छौ? ओके बाबु है। अब साइन भाइले बुझेन। ल भनिसकेपछि हेर त, टुन्ड्रा बायोममा मैले यहाँनिर लेखेको कुरा तिमीले बुझेन? फाइन है त, मैले यसलाई छुट्टै लेखिदिएँ अब मैले। ल अब बुझ्छ है त। ल यो टुन्ड्रा बायोममा है, टुन्ड्रा बायोममा के हुन्छ त भन्दाखेरि प्लान्ट्स है ग्रो इन, अथवा मैले अरू लेखिनँ, यहाँ के छ त भन्दाखेरि टुन्ड्रा बायोम भनेको के रहेछ? एक्सट्रिमली लो टेम्परेचर भएको, एक्सट्रिमली लो टेम्परेचर भएको हाम्रो के रहेछ त भन्दा लार्जेस्ट इकोसिस्टम रहेछ है। एक्सट्रिमली लो टेम्परेचर भएको बायोमलाई हामीले के भन्यौँ? Tundra biome. अब यो एक्सट्रिमली लो टेम्परेचरमा ग्रो हुने प्लान्टलाई हामीले के भन्दो रहेछौँ? हेकिस्टोथर्मल भनेर भन्दो रहेछौँ। बुझ्यौ? यो टुन्ड्रा बायोम भनेको एक्सट्रिमली लो टेम्परेचर को बायोम रहेछ अथवा इकोसिस्टम रहेछ। त्यसमा के हुँदो रहेछ त भन्दाखेरि यहाँनिर के हुन्छ? हेकिस्टोथर्मल प्लान्ट्सहरू, यो एक्सट्रिमली लो टेम्परेचरलाई नै हामीले के भन्छौँ? हेकिस्टोथर्म भनेर हामीले बुझ्छौँ। के बुझ्यौ बाबु? भन त। यसलाई नै हामीले के भन्यौँ? हेकिस्टोथर्म है, हेकिस्टोथर्म भनेर अथवा हेकिस्टोथर्मल भनेर लेख न, जे भन्दा पनि भयो। बुझ्यौ? ओके, चारवटा अप्सन आउनेछ बाबु। माइक्रोथर्मलको कुरा आउन छ, मेजोथर्मलको कुरा आउन छ, हेकिस्ट मेगाथर्मल सबै आउँछ है, सबै आउँछ। नेक्स्टमा जाउँ। एउटा त तिमीले टुन्ड्रा बायोमको कुरा भयो बाबु है। वान is हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि टुन्ड्रा बायोमको हामीले कुरा गऱ्यौँ है। अब नेक्स्टमा जाउँ बाबु। नेक्स्ट बायोममा लेख। नेक्स्ट बायोममा हामीले टुन्ड्रा बायोमलाई हामीले के भनेको छौँ? वान भनेको छौँ नि। नेक्स्ट बायोम is हाम्रो के छ त भन्दाखेरि नेक्स्ट बायोम is हाम्रो कोनिफर्स बायोम भनेर लेख है। कोनिफर्स अथवा यसलाई हामीले के पनि भन्छौँ त भन्दा टाइगा बायोम पनि भन्छौँ है, टाइगा बायोम पनि। अब हेर, कोनिफर्स अथवा टाइगा बायोममा, अब हेर, कोनिफर्स अथवा टाइगा बायोम्समा यहाँनिर के छ त भन्दाखेरि बाबु नानीहरू है, कोनिफर्स अथवा टाइगा बायोम्स हामीले के भन्यौँ? टुन्ड्रालाई हामीले के भन्यौँ त भन्दाखेरि there is हामीले के भन्यौँ त भन्दा हेकिस्टोथर्मल भन्यौँ। अब हामीले यो कोनिफर्सहरू है, कोनिफर्स अथवा टाइगा बायोममा त्यहाँनिर कस्तो खालको टेम्परेचर हुन्छ त भन्दा हेकिस्टोथर्ममा एकदमै कम भयो है। तर यहाँ के हुन्छ त भन्दाखेरि इन this biome यहाँ के हुन्छ त भन्दा प्लान्ट्स ग्रोइङ अन the के हुन्छ हाम्रो चाहिँ लो टेम्परेचरमा, there is लो टेम्परेचरमा, लो टेम्परेचर र एक्सट्रिमली लो टेम्परेचरमा झुक्किनु भएन। हेकिस्टोथर्म इज अथवा tundra biome is extremely low temperature। अब हेर, कोनिफर्स अथवा taiga biome is low temperature छ, लो टेम्परेचर। अब लो टेम्परेचर भन्दै गर्दाखेरि है यसमा के छ त भन्दाखेरि म्याक्सिमम टेम्परेचर है, म्याक्सिमम टेम्परेचर के छ त भन्दाखेरि maximum temperature that does not exceed the 10देखि 15 degree सेल्सियसभन्दा माथि नै जाँदैन के बाबु है, 10देखि ओके, इक्जाम्पल भन्दैछु है त, ल ठिक छ। अब यहाँ के छ त भन्दा हामीले लो टेम्परेचर भन्दै गर्दा maximum temperature that does not exceed के छ त भन्दाखेरि हाम्रो चाहिँ 10 to 15 degree है, 10देखि 15 डिग्री सेल्सियस भन्दा माथि नजाने टेम्परेचर is के छ? Conifers temperature. अझ हेर त बाबु, यो एक्सट्रिमली लो टेम्परेचर भनेको हाम्रो कोल्ड डेजर्टहरूमा के है, कोल्ड डेजर्टहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि बाबु नानीहरू त्यहाँनिर के हुन्छ त भन्दाखेरि जस्तो हामीले चाहिँ जस्तो लाइकेनहरू अनि के हुन्छ मसहरू त्यो डेभलप हुने त्यो ठाउँमा के छ त भन्दा टुन्ड्रा बायोम। अब यसमा इक्जाम्पल भनेको हामीले चाहिँ कोल्ड डेजर्ट हामीले लेख्न सक्छौँ है त। इक्जाम्पल भनेर लेख न है, इक्जाम्पलमा कोल्ड डेजर्ट भयो है, कोल्ड डेजर्टमा जहाँनिर के ग्रो हुन्छ त भन्दाखेरि है growth of, there is the growth of mosses, moss and के हुन्छ त भन्दा हाम्रो चाहिँ लाइकेनहरू ग्रो भइराखेको हुन्छ है। ल अब हेर, कोनिफर्स अथवा टाइगा बायोममा यहाँनिर के छ त भन्दाखेरि म्याक्सिमम टेम्परेचर 10देखि 15 यहाँसम्म पनि जाँदैन, 10देखि 15 डिग्री सेल्सियसभन्दा माथि जाँदैन भने अब हेर त कोनिफर्सलाई हामीले के भन्दो रहेछौँ, हामीले के भन्छौँ त भन्दा फर the कोनिफर्सलाई हामीले के भन्दो रहेछौँ त भन्दा microthermal. These plants are called microthermal plants. हेकिस्टोथर्म भनेको एक्सट्रिमली लो टेम्परेचरमा ग्रो हुने प्लान्ट। अर्को भनेको के रहेछ? माइक्रोथर्मल प्लान्ट्सहरू भनेको लो टेम्परेचरमा ग्रो हुने प्लान्ट्सहरू रहेछ। इक्जाम्पल भन्यो भने हाम्रो कोनिफर्समा हामी जानौँ है। बुझाएको छु नि मैले भनेको माइक्रोथर्मल प्लान्ट्स। हेर त मैले टेम्परेचरलाई कसरी घुमाइदिएको छु मजाले है। अब माइक्रोथर्मल प्लान्ट्स भनेको definition low temperature, maximum temperature that does not exceed the 10देखि 15 degree Celsius, that is microthermal plants. Example के रहेछ? कोनिफर्स अथवा टाइगा बायोम रहेछ, कोनिफर्स प्लान्ट्सहरू रहेछ है। तिमीले चाहिँ यसरी जान्नु पर्यो है त, लेखेको कुरा हरेक लेखेको कुरा चाहिँ बुझ्नु पर्यो है। मैले तलमाथि उल्टो सुल्टो जसरी भए पनि लेखिदिएको छु है, जताबाट नि बुझ्न सकिन्छ। माइक्रोथर्मल प्लान्ट्स भनेको यो रहेछ। अब यो यसको इक्जाम्पल के रहेछ? कोनिफर्स रहेछ है। कोनिफर्स भनेको कस्तो रहेछ? माइक्रोथर्मल हो। माइक्रोथर्मलको मिनिङ के हो? यहाँ एक्सट्रिम लो टेम्परेचर अथवा म्याक्सिमम टेम्परेचर 10देखि 15 डिग्री सेल्सियसभन्दा माथि जाँदैन भने त्यसलाई हामीले के भन्दो रहेछौँ? कोही कोनिफर्स अथवा टैगा बायोम भन्दो रहेछौँ। जसरी भने पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि बुझ्नु पर्यो। नेक्स्टमा जाऊ बाबु। नेक्स्टमा हामीले जान्नुपर्ने कुरा भनेको के छ त भन्दा ट्रपिकल बायोम। लेख बाबु, ट्रपिकल बायोम है, ट्रपिकल बायोम भनेर लेख बाबु है, ट्रपिकल बायोम भनेर लेख। अर्को भनेको हामीलाई साभना बायोम भनेर लेख, साभना बायोम। नेक्स्टमा लेख बाबु है, नेक्स्टमा लेख टपिकल, सरी ट्रपिकल है त, ट्रपिकल ग्रासल्यान्ड बायोम भनेर लेख, ट्रपिकल ग्रासल्यान्ड बायोम भनेर लेख। अर्को छमा लेख बाबु, हामीलाई के लेख त भन्दा डेजर्ट बायोम भनेर लेख है, डेजर्ट बायोम भनेर लेख। अब हेर त, these all biomes are megathermal. These all biomes are megathermal है, these all biomes are megathermal. अब हेर त, हामीले एक्सट्रिमली लो टेम्परेचरमा ग्रो हुने इज हेकेस्टोथर्म। हेर त, लो टेम्परेचरमा ग्रो हुने इज माइक्रोथर्म। अब हामी केमा आयौँ त? Megathermal plants, megathermal plants रहेछ है, मेगाथर्मल प्लान्ट्स रहेछ। अब हेर त बाबु, what is megathermal? Megathermal भन्ने बित्तिकै के छ त भन्दाखेरि बाबु हेर त, मेगाथर्मल भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि प्लान्ट्स that grows in के हुन्छ हाम्रो हाई टेम्परेचरमा। अब हेर त, हामीले के भन्छौँ मेगाथर्मल प्लान्ट्स भने के रहेछ? यस्तो प्लान्ट्स है, यस्तो plants that can grow in high टेम्परेचरमा, that can grow in high टेम्परेचरमा grow गर्न सक्छ, that is called megathermal. तिमीले चाहिँ यो कुरा चाहिँ तिमीले मजाले जान्नु पर्यो है, मेगाथर्मल भनेर हामीले जान्नु पर्यो है। अब हेर त, के भन्यौ? टुन्ड्रा is के रहेछ? हेकेस्टोथर्मल। कोनिफर्स is के रहेछ? माइक्रोथर्मल। अब हेर, tropical biome, savanna biome, tropical grassland biome अथवा डेजर्ट बायोम, हामीले यो सबैलाई के भन्छौँ? मेगाथर्मल प्लान्ट्स भनेर हामीले भन्छौँ। त्यसलाई के भन्छौँ? त्यसलाई हामीले के भन्ने भयो त भन्दाखेरि है, मेगाथर्मल प्लान्ट्स भनेर भन्यौँ। अब हेर त बाबु, यो ग्रासल्यान्डमा ट्रपिकल लेखेको छु नि बाबु। नेक्स्टमा जाऊ त, there is temperate grassland biome है, temperate grassland biome. This temperate grassland biome, यसको इक्जाम्पल तिमीलाई सोध्यो भने हामीले के भन्छौँ त भन्दाखेरि टेम्परेट ग्रासल्यान्ड बायोमको हामीलाई इक्जाम्पल चाहियो भने this is mesothermal. This is the हाम्रो टेम्परेचरको कुरा गर्यो भने मेसोथर्मल के हो? बायोम हो। अब what is mesothermal biome, यो त हामीले जान्नु पर्यो। What is mesothermal biome भनेको एकदमै हाई टेम्परेचरमा पनि होइन, एकदमै लो टेम्परेचरमा पनि होइन, त्यस्तो टेम्परेचरमा ग्रो गर्ने छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि मेसोथर्मल। जस्तो के छ, अब हामीले हेरौँ त, जस्तो के भन्छ त भन्दा तराईमा के छ त भन्दाखेरि बाबु नानीहरू, गर्मीको बेलामा एकदमै गर्मी हुन्छ, त्यो गर्मीमा पनि के भएको छ? ग्रो भएको छ। जाडोको बेलामा एकदमै जाडो छ है, त्यस्तो बेलामा पनि के छ त भन्दाखेरि बाबु नानीहरू, त्यस्तो बेलामा पनि के छ त भन्दाखेरि ग्रो भइराखेको छ। मिन्स that समरमा हाई टेम्परेचर भयो, त्यसमा पनि ग्रोथ भएको छ, विन्टरमा लो टेम्परेचर भयो, त्यसमा पनि ग्रो भएको छ। अब यसैलाई लेख बाबु है, प्लान्ट्स है, plants that can grow on high temperature in, हेर त बाबु, हाई टेम्परेचर इन केमा? हाई टेम्परेचर इन के हुन्छ? समरमा। अर्को भनेको हेर त बाबु, low temperature in winter। दुइटैमा high low टेम्परेचरमा grow गर्न सक्छ भने त्यसलाई हामीले के भन्छौँ? That is called mesothermal plant.
That is called mesothermal plant भनेर हामीले भन्छौँ। अब हेर त बाबु, हेर त, हेकिस्टोथर्म एक्सट्रिमली लो, माइक्रोथर्म लो टेम्परेचर 10देखि 15 डिग्री सेल्सियसभन्दा माथि जाने भएन। मेगाथर्म भनेको एकदमै हाई टेम्परेचरमा, मेसोथर्म भनेको हाई टेम्परेचरमा पनि लो टेम्परेचरमा पनि ग्रो गर्न सक्छ। अब यसको मजाले हामीले के भन्यौँ? टुन्ड्रा बायोम is revise गर। टुन्ड्रा बायोम भनेको हाम्रो के रहेछ? हेकिस्टोथर्म रहेछ। अर्को भनेको हामीले के पढ्यौँ है? हेकिस्टोथर्म रहेछ। कोनिफर्स is हामीले के पढ्यौँ? माइक्रोथर्म भनेर हामीले पढ्यौँ। कोनिफर्स is हामीले के पढ्यौँ? माइक्रोथर्म भनेर हामीले पढ्यौँ। अर्को भनेको त ट्रपिकल पढ्यौँ, साभना पढ्यौँ है। अर्को ट्रपिकल ग्रासल्यान्ड पढ्यौँ, डेजर्ट पढ्यौँ। These are megathermal, temperate grassland is mesothermal भनेर हामीले पढ्यौँ है। अब हेर, इच एन्ड एभ्री मजाले रिभाइज गर बाबु, एउटा क्वेसन पनि छुट्दैन है, एउटा क्वेसन पनि छुट्दैन। अब योभन्दा पनि मलाई सी 2022मा के क्वेसन सोध्यो त है? टेम्परेचरबाट क्वेसन सोधियो बाबु है, टेम्परेचरबाट क्वेसन सोधियो। ल, क्वेसनै लेखिदिन्छु मैले। क्वेसन के लेख्छु त भन्दाखेरि बाबु, plants which can grow in narrow range of अथवा न्यारो भेरिएसन इन टेम्परेचर है, न्यारो रेन्ज अथवा variation in plants which can grow narrow range or variation in temperature called भने तिमीलाई क्वेसन सोध्यो है। अप्सन नम्बर एमा है, मलाई यो सी 2022मा सोधेको थियो। अब हेर, अप्सन नम्बर एमा लेख, अप्सन नम्बर एमा लेख युरिथर्मल, EURY eurythermal भनेर लेख, युरिथर्मल। अप्सन नम्बर बीमा लेख, अप्सन नम्बर बीमा लेख stenothermal, stenothermal, stenothermal. Option number सीमा लेख हेकिस्टोथर्मल, हेकिस्टोथर्मल। अप्सन नम्बर डीमा लेख बाबु, अप्सन नम्बर डीमा लेख मेगाथर्मल, अप्सन नम्बर डीमा लेख मेगाथर्मल। अब बाबु मलाई भन त, के लगाउँछौ यसको एन्सर, केमा धस्काउँछौ मलाई भन बाबु। Plants which can grow in के हुन्छ हाम्रो न्यारो रेन्ज अफ टेम्परेचर भेरिएसनमा, अथवा त्यसलाई हामीले के भन्यौँ भन्न खोजेको के छ त भन्दा एक्सट्रिमली अलिकति धेरै बढ्यो भने पनि अलिकति कम भयो भने पनि के गर्न सक्दैन, ग्रो गर्न सक्दैन। मिन्स that एकदमै है मानौ 28देखि 32 डिग्री सेल्सियसको बिचमा मात्रै के छ त भन्दा ग्रो गर्न सकिरहेको छ है, 32 भन्दा धेरै भयो भने ग्रो गर्न सकेन। मिन्स that narrow रेन्जमा ग्रो गर्न सक्यो भने त्यसलाई हामीले के भन्छौँ त भन्दा स्टेनोथर्मल है, स्टेनोथर्मल भनेर हामीले भन्छौँ। अब थर्मल भनेको के हो बाबु? टेम्परेचर। स्टेनो भनेको के होला? यहीँबाट तिमीले जाने स्टेनोसिस भनेको, स्टेनोसिस भनेको स्टेनोको भने कहाँबाट आयो त भन्दा स्टेनोसिसबाट आयो। स्टेनोसिस भनेको के हो? This is हाम्रो के छ त भन्दाखेरि this is narrow भन्ने बुझ्छौँ है। न्यारो रेन्ज अफ थर्मल भनेको टेम्परेचरमा ग्रो गर्छ भने त्यसलाई हामीले के भन्छौँ? Stenothermal. This is the question है। सिइई 2022मा क्वेसन सोधेको थियो, सिई 2022मा क्वेसन सोधेको थियो है मैले इक्जाम दिँदाखेरि। अब हेर त, अब मैले के पढाएँ? मेगाथर्मल पढाएँ, हेकिस्टोथर्मल पढाएँ, युरिथर्मल पढाउन बाँकी छ। यो पनि क्वेसन सोध्छ, what is eurythermal? What is eurythermal भनेको युरिथर्मल मिन्स त्यस्तो plants that can grow in, त्यस्तो plants that can grow in wide range or variation in, wide range or variation in हाम्रो चाहिँ टेम्परेचरमा भनेको टेम्परेचर युजली मानौ 28 डिग्री सेल्सियसमा कुनै प्लान्ट ग्रो भइरहेको थियो, 40 डिग्री सेल्सियस इन्भाइरोमेन्टको टेम्परेचर भयो अथवा 20 डिग्री सेल्सियस भयो, अलिकति धेरै टेम्परेचर तलमाथि हुँदै गर्दा, अलिकति धेरै टेम्परेचर बढ्दा पनि थोरै टेम्परेचर हुँदा पनि ग्रो गर्न सकेको छ भने त्यसलाई युरिथर्मल है। गर्न सक्दैन, न्यारो रेन्जमा मात्रै ग्रो गर्न सक्छ, is stenothermal. ल,